सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह, जय मसीह। र विशेष आजको वचनको सेवकाईमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। अब स्वागतको क्रमलाई हामी यतिमा राख्दै हामी वचनतर्फ अगाडि बढ्नेछौँ र वचनतर्फ अगाडि बढ्दै गर्दाखेरि विश्वासी हो, मैले दुईवटा महत्त्वपूर्ण प्रश्नहरू तपाईँको बीचमा मैले लिएर आएको छु र आज यो महत्त्वपूर्ण विषयमा हामी छलफल गर्नेछौँ। अनि यो विशेष महत्त्वपूर्ण प्रश्न चाहिँ के हो त भन्दा चाहिँ यो जुन महामारी यो कोरोना छ, यो कोरोना चाहिँ के 666 हो भन्ने विषयमा। अनि दोस्रो नम्बरमा चाहिँ छ यो विशेष कोरोना जुन महामारीको लागि यो जुन भ्याक्सिन लगाइँदैछ, यो भ्याक्सिन चाहिँ के 666 को चिप हो भन्ने विषयमा। किनभने हामीलाई थाहा छ अहिले सारा संसारमा धेरै जस्तो मानिसहरूले चाहिँ विशेष गरेर यो कोरोनाको यो जुन नामलाई काउन्ट गरेर गन्ती गरेर चाहिँ 666 चाहिँ यही हो भनेर चाहिँ एकदमै पोस्टहरू गरिराखेको छ। अनि यो विशेष भाइरल नै भइराखेको छ। अनि विश्वासीहरू त्रासित डरले थरथर कामिराखेको छ। अनि याद गर्नुहोस्, अनि धेरै जस्तोले चाहिँ यो जुन महामारी, यो जुन कोरोनाको जुन भ्याक्सिन लगाइँदैछ सारा संसारमा, यो भ्याक्सिन चाहिँ यो विशेष 666 को चिप हो भनेर भनिँदैछ। त्यही कारणले गर्दाखेरि धेरै जस्तो मानिसहरूले यो भ्याक्सिन लगाउनु मानिराखेको छैन, डराइराखेको छ। अब किनभनेदेखि अब 666 को चिप हो भन्यो भने त अब डराउनै पर्यो नि त हो, किन भन्नुहोस् त, 666 को चिप लाउने मान्छे त स्वर्ग गइँदैन नि त। त्यही कारणले गर्दा डराइराखेको छ। तर आज हामी यो विषयमा हामी अब जान्नेछौँ यो सत्य हो कि असत्य हो भन्ने विषयमा। पहिलो नम्बरमा तपाईँलाई बताउनु पर्दाखेरि लुका 21 अध्यायको 8 देखि लिएर जब हामी 11 पद पढ्छौँ भनेदेखिलाई त्यहाँनिर विशेष गरेर अन्तको समय भनेर त्यहाँ लेखेको वचन छ। त्यहाँ यीशु ख्रीष्टले अन्त कसरी हुन्छ भन्ने विषयमा त्यहाँ चेलाहरूलाई बताएको छ। र यीशु ख्रीष्ट स्वयंले नै परमेश्वरको पुत्रको आगमन हुनुभन्दा अगाडि चाहिँ के हुन्छ अरे, सतावटहरू हुन्छ भनेको छ। त्यहाँनिर धेरै के अरे अनिकालहरू पर्छ भन्नुभएको छ। अनि त्यहाँ जातिको विरुद्धमा जाति उठ्छ भनेको छ, देशको विरुद्धमा देश उठ्छ भनेको छ, वारहरू हुन्छ भनेको छ। अनि लगत्तै त्यसको पश्चात त्यहाँनिर एउटा वचन पनि उहाँले बोल्नुभएको छ, त्यो चाहिँ हो रूढी। याद गर्नुहोस्, रूढी भन्ने शब्द त्यहाँ चलाएको छ। अनि यो रूढी भन्ने शब्द चाहिँ विशेष गरेर चाहिँ रूढीलाई चाहिँ हामी एकदमै छर्लङ्गै तरिकाले बुझ्नुहुन्छ, यसलाई चाहिँ हामी महामारी भन्न सक्छौँ। अब सुन्नुहोस् है, यो पहिलो नम्बरको प्रश्नको विषयमा हामी विशेष यहाँ बाइबलबाट हामी उत्तर पाउँदैछौँ कि यो कोरोना जुन भाइरस छ यो चाहिँ के 666 हो भन्ने जुन प्रश्न छ, यसको उत्तर हामी यहाँबाट पाउँदैछौँ लुका 21 अध्यायको 8 देखि लिएर 11 पदबाट। यो जुन रूढी भन्ने शब्द यीशु ख्रीष्ट स्वयंले नै चेलाहरूलाई उहाँले बताउनु भएको छ, शब्द यो चलाएको छ भनेदेखिलाई यो रूढी चाहिँ महामारी हो जसले चाहिँ धेरै मानिसहरूलाई मार्ने गर्छ। यो एक प्रकारको के हो, मानिसको लागि देशान हो, होइन? देशान भन्छ नि, कुखुराको देशान भनेको छ, यो देशान हो, मान्छे के हुन्छ पुक्लुक पुक्लुक मर्छ। अब यो विशेष गरेर चाहिँ यो जुन महामारी छ, यो जुन रूढी छ जो चाहिँ विशेष यीशुको आगमनभन्दा अगाडि आउनुपर्छ, यो रूढी चाहिँ याद गर्नुहोस्, यो अहिले मात्रै आएको होइन, यो 2020 मात्रै आएको होइन, तर योभन्दा अगाडि पनि सौ सौ साल गरेर ग्याप गर्दै 100 सालमा एकपल्ट गर्दै यो रूढी चाहिँ महामारी यो जुन कोरोना भाइरस भन्दा पनि अगाडि 3 चोटि आइसकेको छ। र 1720 हेऱ्यौँ भनेदेखिलाई 1720 चाहिँ प्लेग भन्ने महामारी आएको छ जसले मानिसहरूलाई सोत्तर पारेको छ। त्यसरी नै 1820 हेऱ्यौँ भने कोलेरा भन्ने एउटा महामारी चलेको छ, त्यसले पनि मानिसहरूलाई सोत्तर पारेको छ भनेदेखिलाई 1920 पनि यहाँनिर स्पेनिस फ्लू भन्ने एउटा महामारी चलेको छ जसले पनि मानिसलाई धेरै नै मारेको छ। अनि अन्तिममा आएर चाहिँ अहिले हालैमा हामी जो यो विशेष यो महामारीको बिचमा छौँ 2020 यो कोरोनाको नाम भएको यो जुन महामारीको बिचमा, यो विशेष महामारीले पनि अहिले ताण्डव मचाइराखेको छ। धेरै मानिसहरू के भइराखेको छ, मरिराखेको छ भनेदेखिलाई यो जुन कोरोना, यो जुन महामारी छ, यो चाहिँ एक प्रकारको के हो, यो चाहिँ महामारी हो। यो कोरोना चाहिँ एउटा महामारी हो, यो चाहिँ एउटा एकदम मानिसहरूको लागि चाहिँ एउटा देशान हो, मान्छेको देशान हो, यो चाहिँ एउटा रूढी हो। र यो चाहिँ यीशु ख्रीष्टको आगमन हुनुभन्दा अगाडि चाहिँ हुनुपर्छ। यो यीशु ख्रीष्टको आगमनको यो चिन्ह हो यो रूढी चाहिँ, र यो कार्यहरू 4 चोटि भइसकेको छ आजसम्म, याद गर्नुहोस् प्रिय। र यो जुन कोरोना छ, यो कोरोना चाहिँ विशेष गरेर चाहिँ याद गर्नुहोस्, यो चाहिँ 666 होइन। मैले भन्नु चाहेको कुरा चाहिँ यही हो, यो कोरोना चाहिँ 666 होइन। किनभनेदेखिलाई यो विशेष गरेर कोरोना चाहिँ विशेष गरेर साइन्टिस्टहरूले दिएको नाम मात्रै हो। एक्चुअलीमा हेऱ्यो भने चाहिँ यो मान्छेको देशान हो, यो मान्छेको लागि यो हैजा हो, यो एकदमै यो रूढी हो। अनि यसलाई चाहिँ विशेष गरेर चाहिँ सजिलो तौरमा चाहिँ बुझ्नुको लागि एउटा नाम त चाहियो र एउटा नाम त दिनु पर्यो। जसरी चाहिँ अब 1720 प्लेग भन्ने नाम दियो, त्यसरी नै 1820 कोलेरा भन्ने नाम दियो, त्यसरी नै 1920 स्पेनिस फ्लू भनेर यो नाम दियो यो रूढीलाई। त्यसरी नै यो 2020 पनि यो जुन रूढी चलेको छ हो, यसलाई पनि विशेष गरेर चाहिँ साइन्टिस्टहरूले चाहिँ कोरोना भनेर चाहिँ नाम दिएको छ। त्यही कारणले गर्दाखेरि सजिलो तौरमा बुझ्नु हो भनेदेखिलाई यो विशेष गरी यो जुन महामारी छ यो चाहिँ यो जुन कोरोना छ यो नाम, यो चाहिँ विशेष गरेर 666 चाहिँ होइन। अझ राम्रो बुझ्नुको लागि तपाईँले प्रकाशित वाक्य 13 अध्यायको 10 देखि लिएर 18 पढ्नुभयो भने त्यहाँनिर चाहिँ 666 को संख्या चाहिँ मानिसको संख्या भनेको छ। भन्नुको मतलब चाहिँ 666 चाहिँ मानिस पनि हुन सक्छ भन्ने कुरा त्यहाँ बताएको छ। अब यो विषयमा हामी नजाउँ, यो बादमा म तपाईँहरूलाई बताउँछु कि 666 चाहिँ के जनावर पो हो कि मान्छे पो हो कि पशु पो हो कि पंक्षी पो हो कि, यो विषयमा हामी जान्नेछौँ। तर अहिले हामी पहिलो नम्बरको प्रश्नपट्टि हामी छौँ, यो विषयमा हामी छौँ, यसलाई नै हामी छलफल गरौँ। र तपाईँलाई बताउनु पर्दा पहिलो नम्बरको प्रश्नको उत्तर चाहिँ हामीले बाइबलबाट के पाउँछौँ भनेदेखिलाई चाहिँ याद गर्नुहोस्, यो जुन कोरोना, यो जुन नाम छ अनि यो कोरोना जुन भाइरस छ यो चाहिँ 666 होइन। अब दोस्रो नम्बरको प्रश्न त उठ्दै गर्दा झन् त्यो त झन् सजिलो छ। यो जुन भ्याक्सिन लगाइँदैछ यो भ्याक्सिन चाहिँ के 666 को चिप हो, यो 666 को चिप हो भनेर त यो जुन प्रश्न हरेक मानिसको जीवनमा उठ्दैछ अनि धेरै यो विषयमा विशेष भिडियोहरू पनि भाइरल भइराखेको छ। भनेदेखिलाई विशेष प्रकाशित वाक्य यदि 13 अध्यायको 11 देखि लिएर 18 पद नै हामी जब पढ्छौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ 666ले चाहिँ याद गर्नुहोस् एउटा चिप बनाएको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि त्यहाँनिर मानिसहरूलाई चाहिँ जबरजस्ती त्यहाँनिर चिप लगाएको अनि जबरजस्ती लगाइदिएको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। अनि यो जुन चिप चाहिँ विशेष गरेर चाहिँ प्रकाशित वाक्यले चाहिँ निधार र दाहिने हातमा लगाइन्छ भनेर भनेको छ। निधार र दाहिने हातमा, याद गर्नुहोस् है, मान्छेको यो निधारमा अनि यो दाहिने हातमा। अनि याद गर्नुहोस् यो जुन अब यो जुन महामारीको लागि जुन यो भ्याक्सिन हैन, जातिनुको लागि यो जुन भ्याक्सिन लगाउँदैछ कोरोना भाइरसको, यो भ्याक्सिन चाहिँ विशेष गरेर कहाँ लगाइँदैछ? पातामा। अब याद गर्नुहोस् यो पातामा लगाएको कारणले गर्दाखेरि अब यहाँ सजिलै बुझ्न सक्छौँ यो जुन महामारीको लागि यो बाँच्नको लागि यो जुन कोरोनाको यो जुन भ्याक्सिन लगाइँदैछ यो चाहिँ 666 को चिप होइन। बाइबल ढटुवा छैन, बाइबलले कहिले असत्य बोल्दैन। यदि बाइबल अनुसार यदि यो महामारीको यो जुन कोरोना भाइरसको यदि भ्याक्सिन चाहिँ निधार र दाहिने हातमा लगाएको भएदेखिलाई चाहिँ अब सोच्नु सकिन्थ्यो साँच्चै नै यो 666 को चिप पो हो कि भनेर। तर होइन प्रिय हो, यो 666 को चिप हुँदै होइन। किनभनेदेखिलाई जुन जग्गामा बाइबलले चाहिँ जहाँनिर चाहिँ 666 को चिप लाउँछ भन्नुभएको छ त्यो ठाउँमा चाहिँ यो भाइरसको, यो कोरोना भाइरसको यो भ्याक्सिन लगाएको छैन। यो भ्याक्सिन चाहिँ यो पातामा लगाइँदैछ। त्यही कारणले गर्दा यहाँ सजिलै छ। दोस्रो नम्बरको प्रश्नको उत्तर हामी सजिलै पाउन सक्छौँ। यो जुन भ्याक्सिन लगाइँदैछ यो भ्याक्सिन चाहिँ यो विशेष 666 को चिप होइन। र विश्वासी म आशा गर्छु यो छोटो वचनमा यो छलफलको सेवकाईमा म विश्वास गर्छु तपाईँले बुझ्नुभयो। यो विशेष कोरोना भाइरस याद गर्नुहोस् यो चाहिँ 666 हुँदै होइन। अनि याद गर्नुहोस् यो जुन भ्याक्सिन छ यो भ्याक्सिन पनि 666 को चिप होइन। हावाको ताल दिँदै मानिसले जुन प्रचार गर्दैछ यो कुरालाई तपाईँले याद नगर्नुहोस्। अनि एकदमै यो भ्याक्सिन जो छ यो भ्याक्सिनलाई लगाउनुहोस्, एकदमै जाति हुनुहोस्, तन्दुरुस्त हुनुहोस्। अनि जब यो महामारी हटिन्छ त्यस पछाडि हामी एकदम प्रभुको महिमा गर्दै अगाडि बढ्नेछौँ, अझ सेवकाले हामी अगाडि बढ्नेछौँ। र सरकारले दिएको यो जुन भ्याक्सिनहरू लगाउनु पर्ने प्रतिक्रियाहरू छ यसलाई लगाउनुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामीले लगाउनै पर्छ अनि प्रभुलाई महिमा दिनुपर्छ। प्रभुलाई महिमा होस् सबैजनालाई फेरि पनि। जय।